नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आज म राजनीतिका केही अनुत्तरित पाटाहरू खोल्ने प्रयासमा छु। जेनजी आन्दोलन भएको एक महिनाभन्दा बढी भइसकेको छ। आन्दोलनको जगमा अन्तरिम सरकार बनेको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको घोषणा भइसकेको छ। तर अहिले पनि अधिकांश राजनीतिक दलहरू आगामी निर्वाचनमा भाग लिने वा संसद पुनर्स्थापनामा को लागि कानुनी र राजनीतिक सङ्घर्ष गर्ने भन्नेमा एकमत भइसक्नु भएको छैन, स्पष्ट भइसक्नु भएको छैन। अहिले संसद विघटन र अन्तरिम सरकार गठनको विरुद्धमा सर्वोच्च अदालतमा रिटहरू दायर भइसकेका छन्। केही दिनपछि सुनवाई सुरु होला। सर्वोच्च अदालतले यी दुईटा विषयलाईमा कस्तो निरूपण गर्ला त्यो पनि प्रतीक्षाको विषय छ। तर यो विषयमा, यी दुईटै विषयमा जस्तोसुकै पक्ष या विपक्षमा जेसुकै निर्णय आए पनि त्यसले अहिलेको राजनीतिक जुन जटिलता छ, जुन अहिलेको राजनीतिक अन्यल छ, यसलाई निकास दिन सक्ला कि नसक्ला भनेर एक किसिमको व्याख्या विश्लेषण पनि भइरहेको छ। जेनजी आन्दोलन भएको एक महिना लगभग भन्दा बढी भइसक्यो। अहिले राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरू आफ्ना केन्द्रीय बैठकहरू, सचिवालय बैठकहरू र छलफलमा हुनुहुन्छ। अब केही दिनपछि राजनीतिक दलहरूको आफ्नो आफ्नो आधिकारिक धारणाहरू अगाडि आउला नै। तर यी सबैको बीचमा अहिलेको जुन राजनीतिक जटिलता छ, राजनीतिक अन्यल छ, के त्यसको निकास यो आगामी फागुन 21 गतेको निर्वाचनबाट हुन सक्ला कि नसक्ला र जेनजी आन्दोलन र त्यसले उठाएका विषयवस्तुहरू र त्यसले सृजना गरेका प्रभावहरू र आगामी दिनमा सृजना हुन सक्ने राजनीतिक प्रभावहरूको निकास अब कसरी होला, म केही यी विषयहरूमा केन्द्रित रहेर आज कुराकानी गर्दैछु। यो कुराकानीमा आज हामीमाझ युवा नेता हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेशका प्रदेश प्रवक्ता हुनुहुन्छ छत्र कुमार शाही। छत्रजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ।
तपाईँको पार्टीको अध्यक्षले त महाधिवेशनको प्रक्रिया सुरु भइसक्यो भनेर भनिसक्नु भएको छ होइन? अहिले के तपाईँहरू यो महाधिवेशन, पार्टीको महाधिवेशन र आगामी निर्वाचनलाई साथसाथै अगाडि बढाइराख्नु भयो?
हो, हामी महाधिवेशन प्रक्रियामा त विगत 1-1.5 वर्षदेखि नै वडादेखि प्रारम्भिक के अरे नगरपालिका, क्षेत्रीय कमिटीहरू, गाउँपालिकाका कमिटीहरू गठन गर्ने प्रक्रियामै छौँ, नियमित प्रक्रियामै हौँ। हाम्रो मङ्सिर 16 गते हाम्रो महाधिवेशनको 4 वर्ष कार्यकाल सकिन्छ भने त्यसपछि महाधिवेशन हुने त निश्चितै हो, त्यही प्रक्रियामा अगाडि बढिरहेछौँ। र निर्वाचन पनि अब राज्यले तोकेको अवस्थामा निर्वाचनका कुराहरू यही परिस्थितिमा निर्वाचन सम्भव छ कि छैन भन्ने कुराहरूलाई हामी निहालिरहेका छौँ, विभिन्न छलफलकै क्रममा छौँ।
के छ तल यता ग्राउन्डबाट या प्रदेशबाट, जिल्लाबाटको तपाईँहरूको आफ्नो आकलन चाहिँ के हो त? त्यसो भए निर्वाचन हुन सक्ने या नसक्ने?
अब यही परिस्थितिमा निर्वाचन जानुको औचित्य छैन भन्ने पार्टीको ठम्याइ छ। किनभने निर्वाचन का यो के अरे 84को निर्वाचनलाई 82मा सार्नका निमित्त यत्रो ठुलो आन्दोलन, यत्रो ठुलो परिवर्तन, यत्रो ठुलो शहादत प्राप्त के अरे नेपाली जनताका छोराछोरीहरूले गरेका होइनन् भन्ने हाम्रो चाहिँ बुझाइ हो। किनभने यहाँ थुप्रै कुराहरू शासकीय स्वरूप निर्वाचन प्रणालीहरू सुधार गरिएन, विभिन्न भ्रष्टाचारका नियन्त्रण प्रक्रियामा अगाडि बढाइएन भने यही निर्वाचनले भोलि फेरि यिनै गलत प्रवृत्तिलाई प्रश्रय दिलाउँछ, यसैलाई पुनः यसलाई चाहिँ के अरे राज्यको उसमा लैजान्छ भन्ने हिसाबले चाहिँ यही निर्वाचनमा यसरी नै जाने हो भने कुनै औचित्य छैन भनेर हामीले बार बार राष्ट्रपति कहाँ, हिजो नै के अरे सभामुख कहाँ, विभिन्न ठाउँमा हामीले आफ्ना कुराहरू यसरी राख्ने प्रयास हाम्रो केन्द्रीय नेतृत्वदेखि तलदेखि सबैसम्म यही खालको प्रक्रियामा हामी छौँ।
चुनावसँग डराउनु त भएको होइन?
चुनावसम्म सँग ताजा जनादेशसँग डराउने कुरै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको र राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको नेपाली जनता आज त्यही ठाउँमा आइपुगेको हाम्रो ठम्याइ छ।
किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतदेखि नै भन्दै आएको कुरा हो, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो भनेर अगाडि बढेको नेतृत्वमा हाम्रो पार्टी अगाडि बढेको छ। र यही प्रक्रियालाई चुनावबाट ताजा परिणामबाट देशमा भएको यो कुरीति कुतिथि सबैलाई बढार्नुपर्छ भन्नेमा त हामी एकमत छौँ, त्यसमा दुई मतै छैन। तर यो निर्वाचन प्रणाली र यही ढङ्गले अगाडि बढ्ने हो भने यो कुनै पनि परिवर्तनको औचित्य छैन भन्ने हामीलाई लाग्छ।
त्यो एकदम ठिक कुरा गर्नुभयो शाहीजी तपाईँले। तपाईँहरू त संवैधानिक राजतन्त्रको पक्षधर, हिन्दू राष्ट्रको पक्षधर, प्रदेश खारेज गर्नुपर्छ भन्ने तपाईँहरूको, अझ त्योभन्दा पनि अगाडि बढ्नुहुन्छ, कहिलेकाहीँ तपाईँ गणतन्त्रको बारेमा कुरा गर्नुहुन्छ। राप्रपा केही नेताहरूले पनि पूर्व राजा, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूको बिचमा केही छलफल गरेर अब अगाडि सहमति गरेर निकास खोज्नुपर्छ भनेर भन्दै आउनु भएको छ पटक पटक सार्वजनिक मञ्चमा। तर जेनजी आन्दोलनमा न राजतन्त्र पुनर्स्थापनाको कुरा थियो, न हिन्दू राष्ट्रको कुनै कुरा छ, न प्रदेश खारेजीको कुरा छ, न गणतन्त्र खारेजीको कुरा छ, हैन? अनि तपाईँहरू चाहिँ एकहोरो किन त्यही प्रलाप गरेर राख्नुहुन्छ?
यसमा जेनजी आन्दोलन एउटा बिन्दुबाट सुरुवात भयो, तर नेपाली जनताको भावनात्मक आन्दोलनको रूपमा यसलाई बुझ्नुपर्ने जरुरी छ। किनभने जेनजीहरूको मात्रै आन्दोलन होइन, समग्र रूपमा हाम्रो पार्टीदेखि लिएर विभिन्न के अरे समूह दलहरूले विगतदेखि गर्दै आएको एउटा देशलाई अवस्था होइन व्यवस्था नै परिवर्तन गर्नुपर्छ। अब अवस्था हामी सुरुमा अवस्थामा थियौँ, तर अब यो अवस्थाले मात्रै भ्याउँदैन, अब व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर हामी अगाडि बढेका थियौँ।
व्यवस्था होइन, अवस्था परिवर्तन गर्नुपर्छ। होइन, अब व्यवस्था पनि परिवर्तन गर्नुपर्छ।
चैत 15 को आन्दोलन चाहे दुर्गा प्रसाईले गरेको होस्, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन थियो। त्यसपछि हामीले जेठ 15 गते गरेको आन्दोलनमा पनि हामी त्यही ढङ्गले अगाडि बढेका थियौँ। त्यसपछि जुन जेनजी आन्दोलन सरकारले गरेका विभिन्न गलत क्रियाकलाप, विभिन्न किसिमका आफ्नै हटका कारणले समग्र नेपाली उठेर नै यो जेनजी आन्दोलन सफल भएको सन्दर्भ के अरे हो के अरे। त्यसरी चाहिँ यही आन्दोलनमा यी कुराहरू यदि अगाडि बढाइएन भने मलाई लाग्छ यो सम्भाव्य नेपाली जनताले फेरि पनि दुःख पाउने अवस्था हुन्छ। अहिले पनि तिनै दलका तिनै नेताहरू टाउकेहरू जो हिजो भाग्नुपर्ने अवस्था, सत्तासीन हुँदा पनि के अरे लुकेर नेपाली सेनाको संरक्षणमा बसेर बस्नुपर्ने अवस्थामा पनि अहिले फेरि कुनै सहानुभूति छैन, होइन, गलत प्रक्रियामा लाई गलत भन्न सकिरहेका छैनन्, होइन। हिजो के अरे यो हुल्याहरूले, यो कुनै लुटेराहरूले गरेको आन्दोलन हो, यो ठिक होइन भन्नेमा अहिले पनि उनीहरू आफ्ना आन्तरिक पार्टीका कमिटीहरूमा अहिले पनि बकिरहेका अवस्था छन्। त्यसैले यो यी नेताहरू सचिएनन् र नेताहरूले देशलाई सही ट्र्याकमा ल्याउन सकेनन् भने यो आन्दोलन फेरि पनि पुनः आन्दोलन हुन सक्ने सम्भावना हामीले देखिरहेका छौँ। यसैले समाधान होला जस्तो लाग्दैन।
त्यसो भए तपाईँहरूको पनि यो आन्दोलनमा पहिलेदेखि नै आफ्नो समर्थन, सहभागिता सबै थियो राष्ट्रिय प्रजातन्त्र पार्टीको।
यसमा यो त स्वाभाविकै त हो, किनभने मैले अघि नै भने हामीले भनेकै ठाउँमा देश आइपुगेको छ ठ्याक्कै। चाहे यो जेनजीहरूले आन्दोलन गरे, के अरे यसको श्रेय जेनजीहरू कहाँ गएको अवस्था होला, तर हामीले हिजो भनेका थियौँ अदालत अदालत जस्तो छैन, यसलाई ठिक ठाउँमा ल्याउनु पर्यो, संसद संसद जस्तो छैन, यसलाई ठिक ठाउँमा ल्याउनु पर्यो। राजनीतिक भ्रष्टाचार के अरे हाम्रो अध्यक्ष सुरुमै निर्वाचित हुँदा नेपाली काङ्ग्रेसको एउटा के अरे महाधिवेशनमा दलका नेताहरूलाई गाउँमा चोर भनेर भन्छन्, हामीलाई हेर्ने दृष्टिकोण ठिक छैन, हामी सच्चिनुपर्छ भनेर भनेको अवस्था आजभन्दा 4 वर्ष अगाडि भनेको अवस्था। त्यसैले यो अवस्थामा हाम्रो नेतृत्व र हाम्रो पार्टीले लिएकै एजेन्डामा देश चाहिँ आइपुगेको छ, तर देश यसलाई चाहिँ संविधानै हामीले संशोधन गरेर निर्वाचन प्रक्रिया, शासकीय स्वरूप यी हरेक कुराहरूलाई संशोधन गरेर यदि निर्वाचनमा जाने हो भने अहिले पनि हजुरले अघि भने जस्तै राष्ट्रपतिको ठाउँमा सबै दलहरूकै सहमतिमा राजा राख्नुपर्छ। यही व्यवस्थामा हैन, सङ्घीयताको नाममा प्रदेश देशको लागि एकदमै अत्यन्त ठुलो घाँडो भएको छ, यसलाई प्रदेशलाई खारेजी गर्नुपर्छ। स्थानीय के अरे तहलाई सबैभन्दा बलियो रूपमा अझै के अरे स्थानीय तहको निर्वाचन प्रणालीमा चाहिँ हामीले स्वतन्त्र रूपमा त्यहाँ कुनै दलको उम्मेदार नहुने गरी स्थानीय के अरे निर्वाचनमा सबै के अरे त्यो भित्रका प्रणालीहरू परिवर्तन गर्नुपर्छ। स्थानीय निर्वाचनमा चाहिँ स्वतन्त्र त्यहाँ उम्मेदार हुनुपर्छ, कुनै दलको ट्याग लगाएर उम्मेदार हुनु हुँदैन भनेर हामीले गरेका छौँ। सङ्घीय संरचना त अब के अरे सङ्घीय संरचनामा निर्वाचित भएका उम्मेदारहरूबाट अथवा माननीय सांसदबाट मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ, विज्ञहरूबाट मन्त्री हुनुपर्छ, यी यावत कुरा परिवर्तन गर्नुपर्छ, त्यसपछि मात्रै चुनावमा जानुपर्छ, नत्र भने देश अझै पनि सही ठाउँमा ठिक ठाउँमा आउँदैन। देश हिजोकै केही हालीमुहाली गर्नेहरूको फेरि पनि कब्जामा जान सक्छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
तपाईँले बारम्बार भन्नुभयो कि जेनजी आन्दोलन र अहिलेको राजनीतिक जहाँ आइपुग्यो मुलुक, त्यो चाहिँ हामीले पहिलेदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलेदेखि नै उठाउँदै जे आइरहेको थियो मुद्दाहरू त्यसैमा अहिले देश आइपुग्यो भनेर तपाईँले भन्नुभयो। जम्मा 2 दिन 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा अहिलेसम्म कहिले पनि भएको छैन, किनकि धेरै लामो सङ्घर्षहरूपछि परिवर्तन भएका छन्, प्राप्ति भएका छन्। जम्मा 2 दिनमा राज्यविहीन अवस्थामा पुग्यो मुलुक, हैन? त्यो सबै यो जेनजी आन्दोलनलाई चाहिँ कसरी समीक्षा गर्नु चाहिँ? के 2 दिन केही फेसबुकहरूमा केही दिनको तयारीले यत्रो ठुलो परिवर्तन भयो?
यसलाई यो अप्रत्याशित रूपमा, अब म त यो वैदेशिक हस्तक्षेप विविध कुराहरूमा विश्वास गर्दैन। नेपाली जनताहरूमा विगतदेखि नै वितृष्णाको उपज हो, विगतदेखि नै राजनीतिक नेतृत्व अथवा राजनीतिक के अरे आचरणप्रतिको नेपाली जनताको दृष्टिकोण र मैले अघि नै भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा यसको स्टेक होल्डरकै रूपमा हामीले बुझ्नुपर्छ, किनभने विगतदेखि जनता जगाउने काम, विभिन्न ठाउँमा विभिन्न किसिमका आन्दोलनहरूबाट जनता जगाउने काम र यो देशमा यो खालको विकृति भयो है भनेर जनतालाई बुझाउने काम राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत विभिन्न सङ्घ संस्थाहरूले गरेकै अवस्था हो।
हो
र त्यसैले यो अप्रत्याशित रूपमा सबै जनता सडकमा आउनु, जेनजी भनेका त ती एमालेका पनि जेनजी हुन्, कङ्ग्रेसका पनि जेनजी हुन्, माओवादीका पनि जेनजी हुन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि जेनजी हुन् र थप जेनजी भन्दा के अरे थप उमेरका मान्छेहरूको पनि सहभागितामा यो आन्दोलन भएको हामीले देखेका छौँ। त्यसैले यो नेपालमा भएका विभिन्न विसङ्गति विकृति नेपाली राजनीतिको एउटा के अरे गलत प्रवृत्तिका कारणले उठेको यो आन्दोलन एकदम छोटो समयमा नेपालको इतिहासमै सफल भएको र विश्वको इतिहासमा अथवा विश्वभरिमा नै लहर चलेको जेनजीको नामबाट सुरुवात भएको आन्दोलन सबै नेपाली उठेको हामीले महसुस गरेको अवस्था देखिन्छ।
हो, त्यो त अहिले अब नेपालपछि धेरै ठाउँमा अहिले भइरहेछ। भर्खरै एउटा त्यो दक्षिण अफ्रिकाको एउटा द्वीपीय टापुमा पनि मेडागास्करकै, त्यसमा पनि त्यो आन्दोलन भयो। अब धेरै ठाउँमा फैलिरहेछ, छिमेकीहरूमा पनि कता कता कहिलेकाहीँ छनक देखिन्छ। त्यसो भए 24 गते जुन भौतिक क्षति भयो, किनकि नेपालको इतिहासमा त्यति ठुलो क्षति अहिलेसम्म कहिले भएको छैन। राज्य सञ्चालनका प्रमुख अङ्गहरू जहाँबाट सञ्चालन हुन्छन् तिनैमाथि त्यत्रो आगजनी भएको छ, तोडफोड भएको छ, पुरै ध्वस्त भएको छ। त्यो सबैको जिम्मेवारी पनि लिन्छ नि त राष्ट्रिय प्रजातन्त्र पार्टीले।
राष्ट्रिय प्रजातन्त्र पार्टीले जिम्मेवारी लिने भन्दा पनि अब यसमा चाहिँ अब के अरे नेपाली जनताको वितृष्णा मैले अघि नै भने, अदालतमा न्याय निरूपण गर्न नपाउने अथवा एउटा सामान्य मान्छेले 20औं वर्ष ऊ के अरे ऊ मरिसकेपछि उसको फैसला हुने प्रवृत्तिका कारण जहाँ आक्रोश छ त्यहाँ जनताले आक्रमण गरेको देखिन्छ।
त्यो ठिक छ।
किन भन्नुहुन्छ भने यो छानी छानी आक्रमण भएका छन्। यही के अरे सुदूरपश्चिममा कैलालीमा हुलाक कार्यालयमा आक्रमण भएन, त्यहाँ भ्रष्टाचार थिएन, त्यहाँ कुनै किसिमको गलत प्रवृत्ति थिएन, त्यहाँ आक्रमण भएन। अरू कार्यालयहरू किन जलाइए त? यो जनताबाट स्वतःस्फूर्त जहाँ जसले विकृति गरेको छ, जहाँ अन्डर टेबलिङ मान्छेलाई दुःख दिएको छ, त्यस्तो ठाउँमा आक्रमण भएको। त्यहीँ म एउटा सानो उदाहरण दिन्छु। नेपाली जनताको वितृष्णा र विकृति कहाँ ठिक छ कहाँ ठिक छैन भन्ने कुराको एउटा सानो उदाहरण। तपाईँको राष्ट्रपति निवास शीतल निवास खरानी भयो, त्यहीँनिर 100 मिटर परपट्टि निर्मल निवास छ, त्यहाँ एउटा पात पनि झरेन। दरबार सङ्ग्रहालय, नारायणहिटी दरबार सङ्ग्रहालयमा कसैले ढुङ्गा पनि हानेन। तर सिंहदरबार किन खरानी भयो? यो सबै नेपाली जनताको वितृष्णा खैर गलत थियो। सिंहदरबार जस्तो एउटा के अरे नेपाली जनताको ऐतिहासिक थलो जलाउनु गलत थियो, तर त्यसको उपज के हो भन्ने कुराको खोजी हुन पनि जरुरी छ। के कारणले यी संरचनाहरू जले, के कति कारणले कुन कुन व्यक्तिहरूका घरहरू जलेनन्, कुन कुन व्यक्तिहरूका घर जले, किन जलाइए, तिनीहरूले गरेका कुकृतिहरू के थिए भन्ने कुराको पनि खोजी हुन, समग्र समीक्षा हुन जरुरी छ। खैला राष्ट्रिय प्रजातन्त्र पार्टी मैले एउटा स्टेक होल्डर हो भने, स्टेक होल्डर हो पनि, जनता जगाउने काम चाहिँ गरेकै हो यो विकृति विसङ्गति, तर त्यो समग्र तोडफोडमा चाहिँ विभिन्न किसिमको घुसपैठ पनि भएको अवस्था देखिन्छ। विभिन्न अब अहिले देखिरहेछन् टिओबी, तिब्बतियन ओरिजिनल ब्लडका मान्छेहरूले पनि त्यता गरेको छ। तर यो समग्र नेपाली जनताको वितृष्णाको एउटा परिणाम पनि हो भन्ने हामीले बुझ्नुपर्छ।
तपाईँले एउटा गम्भीर कुरा उठाउनु भएको छ। वितृष्णा मान्छेमा निराशा, निराशाबाट वितृष्णा, वितृष्णाबाट आक्रोश फैलिन्छ र त्यसको सबै समष्टिगत रूपमा जब त्यो व्यापक भएपछि त्यो हिंसाको रूप लिन्छ, त्यो सामान्य गणित हो। तर मुलुकलाई 30 वर्ष 40 वर्ष पछाडि फर्काउने गरी मुलुकलाई पुरै ध्वस्त पार्ने गरिकन के त्यसो भए के अब हामी जङ्गल युगतिर फर्किन लागेका हौँ? अब जसले सक्छ त्यो पहिले कुनै बेलामा हामी दन्ते कथामा पढ्ने जस्ता कथाहरू
होइन, यसमा कतिपय यी अनुत्तरित प्रश्नहरूको जवाब अहिले पनि हामीले दिन सकिरहेको अवस्था छैन। हामीले देखेको विगत 10 वर्ष जनयुद्धमा के 50 वर्ष पछाडि माओवादीले फर्काएका होइनन् र? तिनै माओवादीहरू अहिले देशमा राज्य संस्थामा हालिमुहाली गर्ने अवस्था, उनीहरूलाई नै सबै नेपाली जनताले दुई तिहाई बहुमतसम्म दिए। त्यसैले एउटा विद्रोहका विभिन्न स्वरूपहरू हुन्छन्। विद्रोह गर्ने क्रममा हजुरले अघि नै भन्नुभयो आक्रोश, के अरे वितृष्णा हुन्छ, वितृष्णाबाट आक्रोश हुन्छ, आक्रोशबाट विभिन्न के अरे कुराहरू पुनः के अरे ध्वस्त हुन्छन्, तर पुनर्संरचना गर्नुपर्ने हुन्छ।
हो
विगतमा 10 वर्ष जनयुद्धकालमा माओवादीले गरेका विध्वंसकारी हरेक अवस्थालाई देशले पुनर्संरचना गरेर आज के अरे 62बाट 82सम्म आइपुग्यो। केही कुराहरू गर्ने क्रममा थियो, तर त्यतिखेर भएको धनजनको क्षति अहिले पनि पूर्ण भएको अवस्था छैन।
छैन, हो छैन।
होइन, यी कुराहरू हामीले इतिहासमा समीक्षा होला, यसलाई यसरी बुझ्नुपर्छ।
र अर्को एउटा कुरा छ राजनीतिक, तर अहिले एउटा कुरा त्योभन्दा अगाडि तपाईँलाई यसो सानो जिज्ञासा मनमा आयो। तर अहिलेको जुन किसिमको अहिले जुन अन्तरिम सरकार बनेको छ, यसपछिका जुन गतिविधिहरू भएका छन् अथवा जे पनि राजनीतिक निर्णयहरू भइरहेछन् सरकारको तर्फबाट या जेनजी प्रतिनिधिहरूको तर्फबाट, त्यहाँ कहीँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्टेक त देखिँदैन। न राष्ट्रिय प्रजातन्त्र पार्टीका विचारहरू, धारणाहरू, मुद्दाहरूलाई त्यहाँ कुनै एड्रेस भएको छ या कुनै त्यहाँ प्रस्तुत भएको छ त त्यस्तो देखिँदैन। तपाईँहरू जबरजस्ती हामी स्टेक होल्डर हौँ भन्न लागिराख्नु भएको छ।
यसमा यस्तो छ, यसमा हजुरको के छ भने यो सरकारबाट हामीले एउटै अपेक्षा के गरेका छौँ भने भ्रष्टाचारका केही स्वरूपहरू नियन्त्रण गर्ने, आफू पनि नगर्ने र केही कुराहरू नियन्त्रण गर्ने प्रक्रियामा सरकार अघि बढेको हामीले पाएका छौँ। र यो सरकार भनेको अन्तरिम सरकार हो। यसमा चाहिँ एक खालको गैरदलीय विशुद्ध व्यक्तिहरू जो हिजो नेपालमा केही स्वतन्त्र भनेर कहलिएका विशुद्ध व्यक्तिहरू छन्, तिनीहरूको छनौटबाट बनेको सरकार हो। यसमा अब विभिन्न खालका हस्तक्षेपहरू छन्, वैदेशिकदेखि विभिन्न देशकै पनि दलीय हस्तक्षेपदेखि विभिन्न कुराहरू छन्। यसले धेरै कुरा गर्ला भन्ने जस्तो त लाग्दैन, तर यही कारणले फेरि देश पुनः द्वन्द्वमा नजाओस् भन्ने हाम्रो यो सरकारलाई चाहिँ सुझाव छ। किनभने यो यदि यत्तिकै चुनाव गर्ने हो भने खालि 84को चुनाव 82मा हो, यो यत्तिकै चुनावले कुनै यसको निकास हुँदैन। यत्रो ठुलो आन्दोलनको कुनै परिणाम निस्किन्न। खालि दलहरू भोलि फेरि पनि तिनै दलहरूका तिनै व्यक्तिहरू राज्य सत्तामा हालिमुहाली गर्ने परिस्थिति आयो। एउटा कुरा अहिले नेपालको परम्परा टेन्डेन्सी कस्तो देख्नुहुन्छ भने, देखिन्छ भने सहकार्य गठबन्धन गरेर चुनाव जाने। भोलि एमाले काङ्ग्रेस मिलेर गठबन्धन गर्यो भने जुन हामीले बाहिर हेर्दा जेनजी आन्दोलनले यी नेतृत्वहरू बढारिए, अब चाहिँ नयाँ नेतृत्वहरू अगाडि आउँछन् भन्ने छ। एमाले काङ्ग्रेस अथवा माओवादी काङ्ग्रेस यिनीहरू गठबन्धन गरे हिजो पनि गरेका हुन्, अब भोलि पनि गठबन्धन गरेर चुनावमा यिनीहरू नै के अरे सङ्ख्यात्मक हिसाबले बढी आयो भने अथवा समानुपातिक प्रणाली नेपालको फेरि बडा अप्ठ्यारो छ, यिनै हालिमुहाली गर्ने स्थितिमा आयो भने त फेरि यी सबै कुराहरू ओझेल पर्छन्। त्यसैले धेरै कुरा संशोधन गर्न, नीति नै संविधान नै संशोधन गरेर जाने हो भने जोसुकै अगाडि आउँदा पनि एउटा परम्परा राम्रो बन्छ, यसलाई अगाडि जानुपर्छ भन्ने
त्यो त तपाईँले सही उठाइराख्नु भएको छ। भर्खरै राष्ट्रपतिले सर्वदलीय बैठकको एउटा आह्वान गर्नुभएको थियो, त्यो धेरै त्यसबाट एकदमै केही सुखद कुराहरू त केही पनि आएन, तैपनि एउटा ब्रेक, एउटा आइस ब्रेक भन्छ नि, कमसेकम भयो। तपाईँले उठाइरहेका कुराहरूको लागि त केही प्रक्रियाहरू चाहिएला, सब गोलमेज सम्मेलन चाहिएला, या सबै पक्षहरू अहिलेको जेनजी प्रतिनिधिहरू सहितको एउटा राष्ट्रिय सम्मेलनको आवश्यक पर्ला, तपाईँले उठाइरहेका कुराहरू त्यहाँ छलफल गर्नु पर्ला। त्यो त केही पनि भइरहेको छैन।
हो। हामीले त हिजो पनि हाम्रो के अरे अध्यक्षले आह्वान गर्नुभयो, अहिले पनि यो राष्ट्रिय सहमति अनुसार देश अगाडि बढेन, राजनीतिक दल, अहिलेको परिवर्तनकारी शक्तिहरू र यो नेपालको यो ब्युरोक्राट्सहरू सहितको उपस्थितिमा एउटा राष्ट्रिय सहमतिबाट यी मुद्दाहरूमा यसरी जाउँ भन्ने खालको सहमति भएन भने देश फेरि पनि भड्कालोमा पुनः फेरि यसैका लागि द्वन्द्व गर्नु नपरोस्, पुनः आन्दोलन गर्नु नपरोस् भन्ने खालका स्थिति आउन सक्छ। पुनः आन्दोलन भयो भने देशले थेग्न सक्छ कि सक्दैन, देश फेरि गृह उद्योगमा जान सक्ने अवस्था हुन सक्छ। त्यसैले कहिल्यै पनि फेरि आन्दोलन नहुने गरी देशलाई समग्र रूपमा राष्ट्रिय विभिन्न राजनीतिक दलदेखि विभिन्न स्टेक होल्डरहरू राष्ट्रिय सहमतिमा जाउँ, कसैलाई पनि काखा पाखा नगरौँ। विगत के अरे 62-63मा उपेक्षित गरिएको सङ्घ संस्थालाई पनि एउटा सबैलाई स्पेस दिने गरी माओवादीदेखि राजावादीसम्म अटाउनेसम्मको एउटा बनाउँ।
भनेको राजतन्त्रलाई
अब त नयाँ शक्ति आइसक्यो, जेनजी समूहदेखि सबै कुराहरू अटाउनेसम्मको एउटा नेपाली राजनीतिक दलहरू सहितको एउटा संयुक्त छलफलबाट निचोड निकालेर संविधान संशोधन गरेर विभिन्न प्रणालीहरू सुधार गरेर गएन भने फेरि पनि देश पुनः भड्कालोमा जाने स्थिति हामीले देखिरहेका छौँ।
भनेपछि अहिले अब संविधान त छ नि होइन देशमा, फङ्सनमा छ, किताबमा मात्रै छ कि फङ्सनमा पनि छ?
संविधान छ, यो संविधान भएरै फङ्सनमा त अब के अरे धेरै कुराहरू नेपालको सरकार नै फङ्सनमा छैन, संविधान त अहिलेको।
अहिलेको
त्यसैले अब यो धेरै कुरा राष्ट्रपतिले नै संविधान मिचेर के अरे प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गर्नुभयो। यसले संविधान छ भन्ने कि छैन भन्ने, संविधान अप्ठ्यारोमा छ, आफ्नो ठाउँमा छ। तर यही संविधानलाई मैले भने जस्तै के अरे हामीले भने जस्तै गरी यदि पूर्ण रूपमा संविधान संशोधन गरेर गइएन भने यो जेनजीहरूको यत्रो ठुलो बृहत आन्दोलन, यत्रो ठुलो अपेक्षा नेपाली जनताले गरेको जो जेनजीहरूबाट आन्दोलनबाट परिवर्तन जो चाहेको थियो त्यो सम्भावना छैन। किनभने नेपाललाई यदि बनाउने हो, साँच्चै नेपालको माया सबैले गर्ने हो भने सबै समूहलाई एक ठाउँमा ल्याएर कसैलाई पनि अपेक्षा गर्नुहुन्न। मैले तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
त्यही।
के अरे दलहरूले नै हिजो भनेको अवस्था अथवा माधव नेपालले नै भन्नुभयो, राजाले म राजनीतिक दलको सहमति बिना यो अप्ठ्यारोमा धमिलो पानीमा माछा मार्दैन, तपाईँ आउनुहोस् भन्दा त्यसरी चाहिँ के अरे सेनाले तपाईँ आएर बसिदिनु पर्यो भन्दाखेरि होइन, दलहरूले आह्वान गरेपछि दलहरूको स्वीकृति बिना म आउँदैन भन्ने कुरा त्यतिसम्म के अरे बुझ्ने शक्तिलाई पनि यो ठाउँमा ल्याउँदा के हुन्छ त? हिजो दल 24 घन्टा अथवा कति घन्टाको लागि त दलैहरूलाई नै लुकाछिपी गर्नुपर्ने स्थिति थियो नि त। त्यति कमजोर रूपमा ल्याएको दलहरूलाई त्यो ठाउँमा सेनाको सहकार्यमा नेपालको राज संस्था स्थापना हुन सक्ने स्थिति थियो। 2-4 घन्टा एक्सर्साइज नभएको पनि हामीले विभिन्न सञ्चार माध्यमदेखि विभिन्न ठाउँबाट बुझेकै अवस्था हो। तर पनि के अरे पूर्व राजा ज्ञानेन्द्रले चाहिँ नेपाली राजनीतिक दलहरूको सहमति बिना यो धमिलो पानीमा माछा मार्नु भनेको देशलाई पुनः अर्को भड्खालोमा हाल्नु हो, यो चाहिँ मेरो चाहना छैन भन्ने कुरा जस्तो आएपछि राजनीतिक दलहरूले पनि बुझ्नुपर्ने अवस्था हुन्छ। सबै सहमति नेपालको जुन अहिलेको अवस्था अथवा यो के अरे लोकतान्त्रिक राज संस्थालाई पनि अगाडि बढाउन सक्ने परिस्थिति छ नि। राष्ट्रपतिको ठाउँमा राजामा राखौँ, सेरेमोनियल राजा राख्दा के फरक पर्छ?
केही निहित अधिकारहरू दिएर अगाडि बढ्दा के फरक पर्छ?
भनेपछि तपाईँहरू अहिलेको जुन एकदम अहिले कमजोर अवस्था छ, मुलुक एकदम अन्यल अवस्था छ, यसैमा तपाईँहरू चाहिँ माछा मार्न खोज्दै हुनुहुन्छ।
होइन, हामी माछा मार्ने होइन, हामीले मैले अघि नै सबभन्दा धेरै जोडबल दिएको भनेको हामीले भनेकै ठाउँमा देश आइपुग्यो, तर यो देशलाई
त्यो त जबरजस्ती तपाईँहरू त्यो दाबी के अरे त्यसलाई साबित गर्न खोज्दै हुनुहुन्छ जबरजस्ती।
होइन, जबरजस्ती होइन, यसलाई चाहिँ हामीले हिजो भन्दै गऱ्यौँ, संसदमा कुरा उठाएछौँ होइन, विभिन्न फ्लोरमा उठाएछौँ होइन, व्यथिति बारेमा उठाएका छौँ,
त्यो होइन, भ्रष्टाचारको विरुद्धमा तपाईँहरूले कुरा उठाउनु भएको छ, व्यथितिको बारेमा उठाउनु भएको छ, अवस्था परिवर्तनको बारेमा गर्नुभएको छ, कतिपय कुरा तपाईँहरूले संविधानका केही मूलभूत कुराहरूमा पनि परिवर्तनको कुराहरू उठाउनु भएको छ, होइन?
मूलभूत कुरा हो। यही ठाउँमा त देश आइपुग्यो। अहिले सबैले भनेको अवस्था हिजो शेरबहादुर देउवालले पनि भन्नुभयो, जेनजीहरूका पनि केही मागहरू तपाईँहरू सम्बोधन गर्नुहोस्, त्यो अनुसार पार्टीलाई अगाडि बढाउनुहोस् भनेर भन्नु।
बुझेँ, त्यो त तपाईँले भनेको कुरा ठिक छ। जेएनजीको प्रतिनिधित्व गर्ने एउटा सबभन्दा ठुलो कुरा भनेको त्यो थियो, धेरै ठुलो कुरा पनि होइन। 46 अहिले धेरै पार्टीले भनिसके, 46 साल यता सार्वजनिक पदमा बसेका, सरकारी पदमा बसेकाहरूको सम्पत्ति छानबिन गरौँ, त्यो त सामान्य कुरा हो, त्यो धेरै ठुलो कुरै पनि होइन नि त।
हो, त्यो कुरा हामीले उठायौँ, हाम्रै पार्टीको
गर्ने त गर्न खोजेपछि गर्न सकिने कुरा त हो नि त त्यो,
सबभन्दा हो, गर्न खोजेपछि गर्न सकिने कुरा हो, तर गर्न खोजिरहेको छैनन्, अझै पनि के अरे ढाँटछलको बाटो अप्नाइरहेका छन् भने
माने त्यो त हो। त्यो धेरै ठुलो राजनीतिक मुद्दा होइन, किनभने तपाईँले लुकाएको पैसा या कालोबजारी गरेको पैसा या कालो धन बनाएको पैसा, भ्रष्टाचार गरेको व्यक्तिलाई जेल हाल्ने, उसको पैसा सम्पत्ति राष्ट्रियकरण गर्ने, त्यो ठुलो कुरा त धेरै ठुलो कुरा होइन नि त राज्यले चाह्यो भने।
राज्यले चाह्यो भने
तर तपाईँले उठाएका कुरा चाहिँ नि महत्त्वपूर्ण छन्, तपाईँले कुरा उठाएको यति जटिल छन्। तपाईँ भन्नुहुन्छ राजतन्त्र पुनर्स्थापना हुनसक्छ, सङ्घीयता खारेज हुनुपर्छ भनेको प्रदेश खारेज हुनुपर्छ, तपाईँहरू त्यहाँ पुग्नु भएको छ नि त।
पर्दै हामी होइन, नेपाली जनता सबै पुगेको अवस्था हो यो। तपाईँको के अरे 7वटा प्रदेश अथवा प्रदेश संरचना त कुनै नेपाली जनताले यो ठिक छ भनेका छैनन्। खालि यो राजनीतिक दलका केही नेताहरूले सेटलमेन्ट
राजनीतिक त्यही त राष्ट्रिय प्रजातन्त्र पार्टीले र अरू केही दलहरूले मात्रै हो त्यो ठिक छैन भनेका।
होइन, नेपाली जनताले ठिक छैन भनेका छन् र नेपाली जुन दलहरू छन्, दलहरूले आफ्नो कार्यकर्ता सेटलमेन्ट गर्ने ठाउँ हुनाले, एडजस्ट गर्ने ठाउँ हुनाले त्यसलाई चाहिँ अहिले पनि ढाकछोप गरेर राखिरहेका अवस्था छन्। विगतमा जेनजीहरूको एउटा ठुलो कमजोरी के रह्यो भने आन्दोलनको रापतापमा उनीहरूले न सम्झौता गरे
हो
न चाहिँ यसलाई चाहिँ उनीहरूलाई त एउटा बिचरा उनीहरूको पनि नेतृत्वविहीन एउटा आन्दोलन भएका कारणले कुनै सम्झौता बिना यो आन्दोलन टेकओभर भयो।
हो,
त्यो भएका कारणले अहिले उनीहरू पनि फसेको अवस्था छ। त्यसैले अब यो त्यो जेनजीहरू फस्दैमा नेपाली जनताहरूका विभिन्न लिडरहरू, विभिन्न राजनीतिक दलहरू त अहिले यथावत अवस्थामा छन्। अहिले पनि विगतदेखि मैले भने हामी स्टेक होल्डर हौँ, हामीले पनि यो कुरा उठाइरहेछौँ होइन।
ठिक हो, उठाइराख्नु भएको छ।
यसलाई चाहिँ हामीले निरन्तर दिएमा त जेनजीहरूका माग मुद्दाहरू पुरा हुन सक्छन्। त्यसैले हामी जोरदार रूपमा विभिन्न ठाउँमा हाम्रो कुराहरू जोरदार रूपमा राखेका छौँ। त्यो जेनजीहरूकै माग मुद्दाहरूभित्र पर्छन्। कार्यकारी प्रधानमन्त्री हामीले उहिल्यै कुरा उठाएका हौँ होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र संसदबाट मन्त्री हुनु पाउनु हुँदैन। संसद भनेको एउटा के अरे नीति निर्माण गर्ने थलोको रूपमा मात्रै यसलाई राखौँ र विज्ञबाट मन्त्री बनाऊँ, त्यसपछि देश स्वाभाविक ट्र्याकमा आउँछ। भ्रष्टाचार 46 सालदेखि, 46 साल होइन, पञ्चायतकालीन अवस्थादेखि जे जति छन् उच्च स्तरीय पद प्रतिष्ठामा बसेका नेताहरू मात्र होइन, कर्मचारीको पनि हेरेर उच्च स्तरीयको पनि कुरा आएन। तपाईँ एउटा खडदारले काठमाडौँमा 5वटा घर बनाउँछ भने त्यहाँ उच्च स्तरीयको कुरा कसरी आयो? एउटा सचिवले एउटा घर बनाउँछ, एउटा खडदारले 5वटा घर बनाएछ भने सम्पत्ति छानबिन गरौँ, राज्यकरण गरौँ। नेपालमा अर्थतन्त्रको पनि सुलभीकरण हुन्छ। सबै के अरे अवैध सम्पत्तिलाई राज्यकरणमा ल्याइदियो भने विभिन्न के अरे यी बिचौलियाहरूका पनि सम्पत्ति छानबिन गर्नुपर्छ। नेता मात्रै होइन, कर्मचारी मात्रै होइन, विभिन्न तरिकाले कमाइएका अवैध सम्पत्तिहरू राज्यको नियन्त्रणमा ल्यायो भने देशको आर्थिक सुधारदेखि हरेक कुराहरूलाई अगाडि बढाउन सकिन्छ, यसलाई देशलाई सबलीकरणतिर लैजान सकिन्छ। यस्ता माग मुद्दाहरू जेनजीहरूले उठाएकै विषय यही हो, तर यो विषय अहिले पुरा हुन सक्ने अवस्था छैन। खालि चुनावका लागि चुनावले खासै अर्थ रहँदैन भन्ने हाम्रो बुझाइ।
अब त यो मुद्दै मलाई लाग्छ तपाईँले जे कुरा उठाइराख्नु भएको छ त्यो मुद्दा त कहीँ पनि न सञ्चार माध्यममा देखिन्छन् त्यो कुराहरू, न राजनीतिक दलका फोरमहरूमा त्यो कुरा उठेको देखिन्छ, किनकि सबै राजनीतिक दलहरू त अहिले आफ्नो छलफलहरू गरिराख्नु भएको छ नि त।
अब अहिले राजनीतिक दलहरू आफै कमजोर अवस्था र आफ्नो के अरे उसलाई आफ्नो जुन विगतमा भएको कमजोरीलाई ढाकछोप गर्ने परिस्थितिमा धेरै राजनीतिक दलहरू छन्। केही युवाहरूले अलिअलि हस्तक्षेप गर्न सके पनि उनीहरूको पहुँच पुगिरहेको छैन भन्ने हाम्रो बुझाइ छ। र हामी चाहिँ स्पष्ट रूपमा हाम्रो राजनीतिक दलमा केही कुराहरूलाई अगाडि बढाएर विभिन्न फ्लोरमा विभिन्न ठाउँमा ज्ञापन पत्रदेखि सबैसँग सहकार्य गर्नेमा छौँ। तर हाम्रो सुनवाई अब के कति राजनीतिक दलहरूले गर्न सक्छन्, गर्छन् या गर्दैनन्, त्यो गर्दा उनीहरू छायामा पर्ने अवस्था छ। र अर्को कुरो, एउटा महत्त्वपूर्ण कुरा यहाँ अहिले पनि यो सरकारका केही व्यक्तिहरूले पनि उठाइरहेछन्, तपाईँको दलहरूका विभिन्न के अरे यो भातृ संस्थाहरू हैन, कर्मचारी युनियनहरू, अब कर्मचारी युनियनका कारणले कर्मचारीमा सानो कुरा केही हुँदा पनि कर्मचारी यो फलाना पार्टीको यो नेता हैन, शिक्षकमा युनियन छन्, विभिन्न कर्मचारीमा युनियन छन्, विभिन्न ठाउँमा युनियन, यी युनियनहरू पनि खारेज हुनुपर्छ। यसलाई देशलाई सही ट्र्याकमा ल्याउने हो भने युनियनका कारणले त्यहाँ काम भइरहनु हुँदा के अरे काम भइरहेको छैन, युनियनको दबावका कारणले सरुवा बढुवाहरू भइरहेछन्, यी सबै कुराहरूलाई नियन्त्रण गर्नुपर्छ। भातृ संस्थाहरूलाई पनि नियन्त्रणमा ल्याउनुपर्छ। यो कुराहरू जेनजीहरूले उठाएकै विषय यही हो। तर यो कुराहरूलाई अहिले दलहरूले वास्तवमा ढाकीछोपी गरेर आफ्ना माग मुद्दाहरू अगाडि बढाइरहेका छन्। के अरे आफ्ना विभिन्न के अरे के भनौँ अब यसलाई निर्वाचन प्रक्रिया भन्दा पनि के अरे संसद पुनर्बहालीको अवस्थातिर जाने, अझ उही पुरानो तोडमोड गर्ने परिस्थितिमा दलहरू यसो देखिन्छ।
सही हो, तपाईँले भनेको कुरा त सही हो, किनकि अहिले कुनै कुरा पनि कहीँ पनि सही ढङ्गबाट अलिकति चित्त बुझ्दो ढङ्गबाट गइरहेको अवस्था छैन। तर तपाईँले भन्नुभयो नि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अडान हो, यो हो। तपाईँको पार्टीभित्र पनि त एकदम मारामार छ त। दुईजना महामन्त्रीले केन्द्रीय कार्य सम्पादन समितिको बैठक नै बहिष्कार गरिदिनु भयो।
पार्टीभित्र त अब यो के अरे महाधिवेशन नजिक आउँदा नेतृत्वको तछाड मछाड भइराख्ने कुरा हो।
त्यत्तिको लागि हो यो,
यो खासै धेरै ठुलो कुरा होइन।
त्यहाँ कुनै वैचारिक विभेद मतभेदहरू होइन।
एक आपसमा वैचारिक मतभेद कुनै पनि छैन। या नेतृत्व अलिकति निरङ्कुश शैलीमा गयो भन्ने अर्को पक्षको बुझाइ छ। नेतृत्वले सहकार्य गरेर अब विगतमा गरिएका केही कारबाहीहरू फिर्ता लिनुपर्छ र महाधिवेशनको प्रक्रियामा हामी अगाडि जाउँ। महाधिवेशन नजिक आइसकेको छ। अब विभिन्न यो अन्य कुराहरूमा अल्मलिनुभन्दा यसलाई चाहिँ नेतृत्वलाई महाधिवेशनबाट टुङ्ग्याउनुपर्छ भन्ने दुइटै पक्षको बुझाइ हो। अलिकति यसलाई समन्वय गर्ने अब राजनीति हाम्रो के अरे
हिजो नै तपाईँहरूको केन्द्रीय नेतृत्वले जिल्ला अध्यक्षहरू, जिल्ला अध्यक्ष सहित चारजनालाई त निष्कासन गर्नुभयो त।
त्यही त यो कुराहरू अब के अरे नेतृत्वले समेटेर लैजाने कुरा हो, नेतृत्वमै भर पर्छ। नेतृत्व जब जब निरङ्कुश हुँदै जान्छ तब नेतृत्वले भोलि आफ्ना कुराहरू आफै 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 भोग्छ।
भनेपछि तपाईँको नेतृत्व निरङ्कुश छ यति बेला।
हिजो कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुँदा पनि यस्तै अवस्थाहरू सिर्जना भएका थिए। दलमा बस्ने सबैको समान एउटा हैसियत हुन्छ, एउटा साधारण सदस्य किन नहोस् अथवा केन्द्रीय नेतृत्व किन नहोस्, त्यो दलसँग साधारण सदस्यता लिएर बसेको मान्छे पनि उसले के अरे त्यो आत्मीयता जोडेरै बसेको हुन्छ। त्यो सबै कुराहरूलाई बुझेर नेतृत्वले त्यसलाई समाधान गर्नुपर्छ, सहकार्य गरेर अगाडि लैजानुपर्छ, माग मुद्दाहरूलाई टुङ्ग्याउनुपर्छ, छलफलबाट टुङ्ग्याउनुपर्छ भन्ने छ।
त्यो ठिक हो छत्रजी, त्यो ठिक हो। मैले फेरि पनि स्पष्टसँग भनिदिनु न, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको मूल नेतृत्व केन्द्रीय अध्यक्ष त्यसो भए निरङ्कुश हुनुहुन्छ?
केही अलिअलि विगतमा गरिएका कारबाहीहरूका कारणले त्यस्तो देखिए तापनि अहिले पनि विभिन्न ऊहरू छलफलकै क्रममा हुनुहुन्छ। हिजो पनि उहाँले भन्नुभयो, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीमा विशेष महाधिवेशनको माग मुद्दा अगाडि बढाउने हो भने तपाईँहरू के अरे विगतमा पार्टी प्रतिनिधिहरू जो 4600 जना महाधिवेशन प्रतिनिधिहरूको 25%ले हस्ताक्षर गरेर ल्याए भयो म छोडिदिन्छु नेतृत्व, होइन? अब यो विधि र प्रक्रियामा जानुपर्छ भन्ने छ र केही विधि प्रक्रियाहरू मिचिएका पनि छन्, त्यसलाई नेतृत्वले पनि सुधार गर्नुपर्छ र अर्को पक्षले पनि विधि र प्रक्रियामा जाँदा आफूले विधि प्रक्रियाबाट नेतृत्वलाई अगाडि सारे भइगयो नि, नेतृत्वमा लगेर
अहिलेको संस्थापन पक्ष या केन्द्रीय अध्यक्षको पक्ष र अहिलेको विद्रोही पक्ष त नभनौँ, इतर पक्ष, तपाईँका दुईजना महामन्त्री डाक्टर धवल शमशेर राणा र कुन्ती शाही, त्यो दुईटा पक्षमध्ये तपाईँले चोइस गर्नु पर्यो भने चाहिँ कसलाई चोइस गर्नुहुन्छ?
इतर पक्ष हामी त महाधिवेशन अहिले त्यो चोइस गर्ने बेला भइसकेको छैन। हामी अब अहिले चाहिँ पार्टीमा काम गरिरहेका व्यक्ति भएको कारणले हामी निरन्तर रूपमा विद्रोह भन्दा पनि यसलाई हामीले बारम्बार विभिन्न सामाजिक सञ्जालमा पनि लेख्ने गरेका छौँ, हामीले त्यो बैठकमा भन्ने पनि गरेका छौँ, तपाईँहरू नेतृत्व मिलाउनुहोस् है, नेतृत्व मिलेन भने हामी तल छरपष्ट हुन्छौँ, हामी अहिले कुनै पक्षमा छैनौँ, तर हामीलाई दुर्विकृत गर्ने कार्य नगर्नुहोस् भनेर हामी दुइटै पक्षलाई सुझाव सल्लाह दिने गरेका छौँ। हामी अहिले तल चाहिँ प्रक्रियामा छौँ, अहिले त्यो नेतृत्व यो या त्यो भन्ने पक्षमा छैनौँ।
ए भनेपछि जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिलेसम्म तलसम्म चिरा परिसकेका छैन।
छैन, अहिले हामी वडा अधिवेशन, जिल्ला अधिवेशन गर्ने प्रक्रियामा छौँ। जब महाधिवेशन नजिक होला, एउटा पक्षलाई त कोही न कोहीले कसैले कसैले अगाडि बढाउनु पर्ने स्थिति आउला, तर अहिले त्यस्तो परिस्थिति जिल्लामा चाहिँ देखिएको अवस्था छैन।
छैन। अनि अब अरू राजनीतिक दलहरू, खास गरी प्रमुख राजनीतिक दलहरू जो पुराना राजनीतिक दलहरूको शीर्ष नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर त अब त्यो जेनजी आन्दोलनको क्रममा पनि भयो र अहिले पनि भएको छ। अब कङ्ग्रेसले त आफ्नो सभापतिले आफ्नो कार्यवाहक अर्कोलाई पनि दिइसक्नु भयो होइन, जिम्मेवारी दिइसक्नुभयो। तपाईँको पार्टीमा चाहिँ नेतृत्व परिवर्तनको बेला भइसक्यो हो?
हाम्रो पार्टीमा अहिले तत्कालै नेतृत्व परिवर्तनको बेला अथवा यो जेनजी आन्दोलनले प्रभाव पारेर परिवर्तन गरिहालौँ भन्ने खालको माहौल चाहिँ बनेको अवस्था छैन। किनभने हाम्रो पार्टीको नेतृत्व पनि अहिले युवा नै हुनुहुन्छ, त्यति धेरै विगत के अरे 70 कटेको अथवा विगतदेखि त्यस्तो खालको धेरै कार्यकाल नेतृत्व गरेको अवस्था छैन, एउटा कार्यकाल मात्रै हो। त्यसैले नेतृत्व परिवर्तनकै कुरा पार्टीमा धेरै ठुलो आवाज उठेको त छैन, तर अब नेतृत्व लिन चाहने केही के अरे पार्टीका अन्य नेताहरू पनि हुन्छन्, उहाँहरूले उठाउने स्वाभाविकै हो। किनभने महाधिवेशनमा चुनाव लड्न नेतृत्व लिन जसले पनि चाहन्छ, यसमा यो स्वाभाविक प्रक्रिया हो।
त्यो त स्वाभाविक प्रक्रिया हो।
महाधिवेशन प्रक्रियामा यो कुराहरू गएर टुङ्गिन्छ, यसमा धेरै ठुलो विवाद चाहिँ छैन। हाम्रो पार्टीमा त्यस्तो अवस्था अहिले जेनजी आन्दोलनले प्रभाव पारेको अवस्था छैन।
अरू पार्टीको जस्तो तपाईँहरूमा
अरू पार्टीको जस्तो विगतदेखि त्यो के अरे एउटा ट्रायङ्गलमा घुमिरहेको अवस्था चाहिँ छैन, त्यस्तो छैन।
तपाईँहरूले पनि एउटा ठुलो फड्को त लिइसक्नु भयो नि त होइन, गएको महाधिवेशनबाट एउटा पुस्तालाई तपाईँले एउटा पुस्तालाई साइड लगाएर अभिभावक बनाएर नयाँ थालनी त गरिसक्नु भएको।
विगतमै हामीले पुस्तान्तरण भइसकेको अवस्था हो। अब आउने नेतृत्व चाहे हाम्रो के अरे अहिलेको वर्तमान अध्यक्ष होस् या अर्को अध्यक्ष कोही के अरे भनौँ न देखिएका अनुहारहरू हुन्, एउटै पेरिफेरीको उमेर समूहको आउनुहुन्छ, त्यसमा हाम्रो धेरै ठुलो विवाद छैन भन्नु पर्यो।
पहिले जसलाई तपाईँहरूले पहिले नै साइड लगाइसक्नु भएको छ त्यो नेतृत्व अब आउँदैन।
विगतमै पुस्तान्तरण भइसक्यो। पहिलेको नेतृत्वमा त पार्टी नै अहिले अलग अवस्थामा छ, पार्टी जोडिएको अवस्था छैन, उहाँहरू अलग, अरू नेताहरूको त त्यस्तो सम्भावना देखिन्न।
अरू नेताहरू त छन् नि। जे होस्, तर तपाईँ राजतन्त्र चाहिँ फर्काउनै चाहनुहुन्छ।
मूल मुद्दा पहिलो एजेन्डा नै हाम्रो के अरे त्यही छ, त्यो चाहिँ आवश्यक छ भनेर हामीले 62-63 पछिको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको पहिलो मुद्दा नै त्यही हो। हिन्दू सापेक्ष राष्ट्र पनि हुनुपर्छ भनेर हामीले मुद्दा बोकेका छौँ, त्यो पनि आवश्यक छ। त्यसैले सङ्घीयतामा सबलीकरण भनेका छौँ, पूर्ण रूपमा खारेजीको कुरा छैन। यसलाई चाहिँ स्थानीय तह र केन्द्रीय शासन सत्ता बलियो बनाउनुपर्छ, प्रदेश खारेजी भनेका छौँ। यो कुराहरू त हामीले हाम्रो मेनिफेस्टोमा, हाम्रो के अरे विधानमै राखेर अगाडि बढेका छौँ, यो छोड्ने कुरै छैन। हामी त सदाबहार यसैका लागि लागिरहेको हुन्छ।
त्यो त ठिक हो। त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा जन्मिँदैखेरि पनि, चाहे दुइटै पार्टी भएर जन्मिँदाखेरि पनि यो कुराहरू त त्यति बेला सङ्घीयताको त कुरा थिएन, तर अरू कुराहरू चाहिँ थियो। तर तपाईँहरू एकातिर राजतन्त्र भन्नुहुन्छ होइन, तर फेरि कार्यकारी प्रमुख त्यो प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति तपाईँहरू माग्ने कुरै भएन, प्रधानमन्त्री चाहिँ त्यसमा चाहिँ तपाईँहरू जानैपर्छ भन्नुहुन्छ फेरि।
कार्यकारी राष्ट्रपति कहिलेकाहीँ निरङ्कुश हुन सक्छ, यसमा चाहिँ केही कुराहरू नियन्त्रण गर्ने अथवा केही कुराहरू लाछाप लगाउने ठाउँहरू राख्नुपर्छ भनेर हामीले राज संस्था राख्नुपर्छ अथवा अभिभावकीय रूपमा राजा राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ भन्ने हाम्रो मूल बुझाइ हो।
र मानव कुनै बेला कार्यकारी प्रधानमन्त्री पनि निरङ्कुश भएर त्यसलाई पनि होल्डिङ गर्ने ठाउँ भएन अथवा त्यसलाई पनि साइजमा ल्याउने भएन भने गाह्रो हुनसक्छ भनेर हामीले अभिभावकीय रूपमा राजा भनेका छौँ।
कन्ट्रोल गर्ने ठाउँ भएन भने। त्यसै फेरि अझ म सुरुकै कुरा गर्छु, तपाईँहरूलाई कति पनि विश्वास छैन फागुन 21 गतेको निर्वाचनले, यही रूपमा हुने निर्वाचनले मुलुकले यो राजनीतिक जुन जटिलता छ यसले निकास पाउँछ भनेर तपाईँहरूलाई कति पनि विश्वास छैन?
यही तरिकामा जाने हो र संविधान संशोधन गरिने होइन। संविधानका मूल मुद्दाहरू जो उठेका विषयवस्तुहरू छन्, के अरे यो संवैधानिक प्रक्रियामा नियुक्ति गर्ने जुन राजनीतिक दलहरूबाट छ, यी कुराहरूदेखि लिएर निर्वाचन प्रणालीमा यस्तो महँगो निर्वाचन प्रणाली छ जो ठेकदारहरू पैसावालाहरूले चुनाव जित्ने प्रक्रिया छ, यिनै कुराहरूलाई लिएर निर्वाचन गर्ने हो भने देशले के फरक पाउँछ र? नेपाली जनताले यत्रो शहादत प्राप्त गरे, नेपालको इतिहासमै व्यवस्था परिवर्तन र अवस्था परिवर्तनका लागि कहिल्यै पनि यति ठुलो धनजनको क्षति भएको थिएन।
भएको छैन।
भनेपछि यसलाई चाहिँ यसरी नै अगाडि बढाउने हो भने यसले कुनै पनि के अरे निचोड दिँदैन भन्ने हाम्रो स्पष्ट बुझाइ हो। यो निर्वाचन हुनु 84मा हुने चुनाव 2 वर्ष अगाडि सारिएको भन्ने मात्रै बुझाइ छ हाम्रो,
त्यति सजिलो हो यो।
बस त्यति मात्रै हो। किनभने अब यो मैले अघि नै भने, फेरि पनि यिनै राजनीतिक दलका यिनै नेताहरू गठबन्धन प्रक्रियाबाट पनि अगाडि आइहाल्छन्, त्यसपछि उनीहरूले आफ्नो किसिमको सरकार बनाउँछन्, उनै केपी ओली प्रधानमन्त्री होलान्, होइन? अब मानव शेरबहादुर देउबा त उनको आफ्नो उमेर समूहका कारणले म अब अध्यक्ष हुँदैन भनेर उहाँहरूले छोडिसक्नुभयो, तर केपी ओलीले त छोडे अवस्था छैन, होइन? उहाँलाई काङ्ग्रेसले काँध हालेर भोलि चुनाव जिताइदियो भने उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँलाई नै प्रधानमन्त्री फेरि बनाउनु छ भने किन यत्रो ठुलो मान्छेको के अरे धनजनको क्षति गरेको, यत्रो ठुलो आन्दोलन गरेको? त्यसैले यो अवस्था फेरि पनि यिनै दल यिनै नेताहरूका लागि, त्योभित्र पनि केही राम्रा नेताहरू छन्, अगाडि आओस् भन्ने हाम्रो चाहना हो, होइन? के अरे शङ्कर भण्डारीदेखि चन्द्र भण्डारीदेखि नेपाली काङ्ग्रेसमा सुनिल के अरे
शर्मा कुरा गर्दै हुनुहुन्छ।
सुनिल शर्माका कुरादेखि लिएर विभिन्न खालका छन् नि स्पष्ट नेताहरू, स्पष्ट भिजन भएका नेताहरू छन्, गगन थापाहरू छन्, विश्वप्रकाश शर्माहरू छन्, उहाँहरू अगाडि आउनु पर्यो, उहाँहरूले यसलाई चाहिँ हस्तक्षेप गर्नु पर्यो। उहाँहरू आउँदा केही परिवर्तन होला, पार्टीमा परिवर्तन होला, तर देशमा परिवर्तन गर्न त मूलभूत हाम्रो संविधान संशोधन गर्नु पर्यो नि। राज्य परिवर्तन गर्न त पार्टी परिवर्तन त ल गगन थापाले भोलि पार्टी सभापति भएर गर्न सक्नु होला, तर देश परिवर्तन गर्नलाई त संविधान संशोधन गर्नु पर्यो। र संविधान संशोधन गर्न त सबै राजनीतिक दलदेखि सबै सहकार्य गरेर यसलाई यो यो एजेन्डामा लैजाउँ। गोलमेज मैले भने अघि गोलमेज सम्मेलन गर्नु पर्यो, राष्ट्रिय सहमतिमा जानु पर्यो, यसरी जाउँ भने
तपाईँ आफै पनि भन्नुहुन्छ संविधान छ जस्तो मात्रै छ भनेर आफै भन्नुहुन्छ। संसद विघटन भइसक्यो, त्यो जुन संविधान संशोधन गर्ने सुधार गर्ने फोरम चाहिँ कहाँ छ?
होइन। अहिले पनि तपाईँको यो के वैधानिक फोरम भन्दा पनि अहिले यदि राजनीतिक दललाई विश्वास लिएर गयो भने त यही सरकारले पनि गर्न सक्छ।
वैधानिक फोरम चाहियो फेरि।
संसद विघटन त गर्न सक्यो नि त, यही सरकारले के अरे सिफारिस गरेर संसद विघटन भएको हो।
त्यो त अवस्था कस्तो थियो तपाईँले देखिराख्नु भएको थियो नि, 25 गतेको कस्तो थियो अवस्था?
त्यही अवस्थालाई ल्याउनु पर्यो, अगाडि बढाउनु पर्यो। त्यो रापताप त भोलि फेरि ननिस्कला भन्ने अवस्था छैन नि। पुनः आन्दोलन हुँदा त योभन्दा झन् जटिल अवस्था आउन सक्छ।
तपाईँहरू चेतावनी दिइराख्नु भएको छ फेरि।
यो करिब करिब त्यही सम्झिँदा हुन्छ। यदि हामीले संविधान संशोधन गरेर अगाडि आएनौँ भने भोलि जेनजी सहित मिलेर अरू दलहरू सहित मिलेर पनि ठुलो आन्दोलन हुन सक्छन्। एउटा आह्वानमा एउटा सामाजिक होइन, हामी पनि यो मलाई लाग्छ यो के अरे छठपछि तिहारपछि यदि यो सरकारले सुनेन अथवा यी राजनीतिक दलहरूले सुनेन भने हामी आफ्नो माग मुद्दाका लागि फेरि पनि सडकमा आउने स्थिति हुनसक्छ, जानुपर्छ।
तपाईँहरू तयारीमा हुनुहुन्छ है क्या कतै? चाहे मुलुकमा जतिसुकै विध्वंस होस्,
विध्वंसको कुरा भएन, हामीले गरेका आन्दोलनमा हिजो विध्वंस भएको छैन। हामी त राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका हरेक आन्दोलनहरू सौहार्द सुसज्जित, त्यस्तो खालको कुनै एउटा गमला तोड्दैन हामीले आन्दोलन गर्दा। देख्नुभयो जेठ 15 गते हामीले आन्दोलन गऱ्यौँ, राज्यले चैत 15 गते हाम्रो समर्थनमा भएको आन्दोलन हो, स्टेक होल्डर कोही अरू हुनुहुन्थ्यो होइन, हाम्रो समर्थनमा हामी सहभागी थियौँ, कोही अरू नै थिए, उहाँहरूले गरेको आन्दोलन हो।
त्यो त चैत 15 गते पनि देख्यौँ हामीले। मूल अगुवाई अर्को को थियो?
त्यसमा पनि छानबिन समिति यदि गठन भयो भने यो बानेश्वरमा भएको अहिलेको आन्दोलन र त्यो आन्दोलनमा खासै धेरै फरक लाग्दैन, किनभने राज्यबाट बर्बर दमन गरिएको छ। हामी स्वयं त्यहाँ उपस्थित छौँ। छतबाट गोली बर्साइएका छन्, छतबाट असुर ग्यासहरू हानिएका छन्, तितर बितर गरिएका छन्, मञ्चमा असुर ग्यास हानिएको के अरे भिडियो सारा सार्वजनिक छ, हामीले खिचेका छौँ। नेपाली एउटा मिडियाले खिचे भने ल एउटा मिडियाले खिच्यो त्यो मात्रै विश्वसनीय नहोला, सबै जनताले सबैका हात हातमा मोबाइल छन्। अहिले त डिफेक्ट भन्न सक्ने अवस्था छैन। अब त्यो बेलाका के अरे आइजिबीले त्यो भिडियोलाई डिफेक्ट भन्नुभयो। यस्तो खालको राज्यमा विश्वास नगर्न सक्ने, राज्यका प्रमुख निकायमा बसेका नेतृत्व अथवा जुनसुकै संस्थाका नेतृत्व हुन्, त्यो खालको अविश्वसनीय कुराका कारणले यो परिस्थिति सिर्जना भएको, चाहे प्रधानमन्त्री होस्, चाहे पुलिसको प्रमुख होस्, चाहे कुनै अन्य निकायका प्रमुख होस्। त्यसैले हेर्दा हेर्दै देखिने कुरालाई डिफेक्ट भनिदिनुहुन्छ। अहिले आएका भ्रष्टाचारका कुराहरूमा घरमा भेटिएका पैसाहरूलाई एआईबाट बनाएको भन्नुहुन्छ, त्यहाँ प्रत्यक्ष बनाउने भिडियो बनाउनेदेखि लिएर उपस्थित हुने मान्छेहरू छन्। यो राज्यमा भएका विकृति र यो परम्परालाई ढाकछोप गर्ने परिस्थिति जुन सिर्जना भएको छ, यसैबाट देशका सबै जनताहरू आजित भएर नै यो परिस्थिति सिर्जना भएको हो। यो परिस्थितिलाई सही ट्र्याकमा ल्याउन यो साझा सहमति गरेर देश अगाडि बढाउने होइन र संविधान संशोधन गरेर अगाडि जाने होइन भने फेरि पनि भने जस्तो देश ट्र्याकमा आउँदैन र फेरि देश गृह युद्धमा जाने प्रबल सम्भावना चाहिँ हामीले देखिरहेछौँ।
अब त्यहाँसम्म त्यही त तपाईँहरू सरकार के भन्छ सरकारमा पनि बस्नुभयो होइन, बस्न चाहिँ सरकारमा पनि तपाईँहरूले उप प्रधानमन्त्री भएर बस्नुभयो नि त होइन, बस्नुभयो, राज्य सत्ता पनि उपभोग पनि गर्नुहुन्छ, प्रतिपक्ष पनि बस्नुहुन्छ, तर बडा बिन्दास हुनुहुन्छ, जति बेला पनि बोल्न पाइने, सब विरोध गर्न पाइने।
हो।
अन्त्यमा त्यसो भने अब बडा सिरियसली मुलुकको निकासका लागि गर्नुपर्ने 1 2 3 4 के हुन् त कामहरू, के देख्नुहुन्छ तपाईँले आफ्नो व्यक्तिगत ब्रह्मबाट?
अब मैले भने पहिलो कुरा अघि नै बारम्बार जोड गर्दै आएँ, यो सबै दलहरू, दल बिनाको कुनै पनि शासन सत्ता राज्यले परिकल्पना पनि गर्न सक्दैन। सबै दलहरू एक ठाउँमा आएर राष्ट्रिय सहमतिमा संविधान संशोधन गर्नुपर्छ पहिलो कुरा। यसमा शासक हो, निर्वाचन प्रणाली र शासकीय स्वरूप मिलाउनलाई संविधान संशोधन गर्नुपर्छ।
खास गरी शासकीय प्रणालीमा, निर्वाचन प्रणालीमा। ओके।
र यो जेनजीहरूदेखि अब अहिलेका जो के अरे आन्दोलनकारीहरूले माग मुद्दा उठाउँदै आएको भ्रष्टाचार नियन्त्रणका कुराहरू छन्, यसलाई चाहे 46 सालदेखि होस्, चाहे पञ्चायतकालीन अवस्थादेखि होस्, जसका देखिएका छन् सम्पत्ति शुद्धिकरण आयोग छुट्टै एउटा आयोग बनाएर, निष्पक्ष आयोग बनाएर सबैको सम्पत्ति, चाहे तपाईँको होस् चाहे मेरो होस्, सम्पत्ति जाँचबिन गरेर त्यो त प्लस माइनस गर्दा सबैको सम्पत्ति आइहाल्छ नि। पैतृक सम्पत्ति कति थियो, आय स्रोत कति थियो, वर्षेनी कति थियो, आजसम्म कति छ र प्लस भएको सम्पत्तिलाई राज्यकरण गर्नुपर्छ। स्रोत नखुलेको सम्पत्ति राज्यकरण गर्न अति आवश्यक छ, चाहे जुनसुकैको होस्। अवैध देखिएका सम्पत्ति राज्यले ठहराएमा त्यहाँ के अरे राज्यको उच्च स्तरीय पदमा बसेको मात्रै भन्ने अरूले भन्ने गरेका छन्, तर मेरो व्यक्तिगत मनमा राज्यले ठहराएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर अवैध देखिएकोलाई राज्यकरण गर्नुपर्छ। त्यो भनेको राज्यको स्रोतमा बढाउने कुराहरूदेखि लिएर यी यावत कुराहरूलाई अगाडि बढाएर लैजाने हो भने देश सही ट्र्याकमा आउँछ र देश साझा सहमतिमा चलाउनुपर्छ।
बढाउने कुरा पनि हो।
या दलले चाहेमा राजनीतिक दलले नियन्त्रण गरेर चलाउने कुरालाई पनि होइन, जेनजीले पाएर जो विगत 23-24 गते 24, 25, 26 अथवा सरकार नबन्दाको अवस्थामा थियो त्यो खालको, र अहिले पनि केही जेनजीको नामबाट विभिन्न ठाउँमा के अरे विभिन्न कार्यालयमा गएर केही जेनजीहरू, अवैध जेनजीहरू गएर विभिन्न राज्यका निकायहरूलाई थर्काउने तर्साउने त्यो प्रवृत्तिभन्दा तपाईँहरू संविधान संशोधन गर्नुहोस्, ट्र्याकमा ल्याउनुहोस्, त्यतापट्टि नजाने। आज थर्काएर के हुन्छ, तर ऐन र कानुनले त उहाँहरूलाई नै सबै कुरा दिएको छ। देशको मूल के अरे एउटा मूल अस्त्र भनेको संविधान हो। त्यसले संविधान अनुसार कानुन चल्छ, ऐन चल्छ, ऐन कानुन चल्छ।
कानुन अनुसार त भोलि सबै यिनै जेन्जीहरू जहाँ जहाँ देखिएका छन् भेटी उहाँहरू आन्दोलनकारीहरू सबै जेल जान्छन्। यदि यही अनुसार चल्ने हो भने त्यहाँ कहीँ न कहीँ त सबै जेन्जीहरू देखिएका होला नि, होइन? हेर्न पनि गएका होलान्, त्यो सर्वोच्च अदालत के अरे जल्दै गर्दा हेर्न गएका होलान्, होइन? त्यो सिंहदरबार जल्दै गर्दा हेर्न गएका होलान्, कोही व्यक्तिको घरमा आगजनी गर्दै गर्दा त्यहाँ गएका होलान्। ऐनले कानुनले त ती सबैलाई के भन्छ? तपाईँहरू आन्दोलनकारी होइन, तपाईँहरू परिवर्तनका गाडी लड्नु भएको होइन, तपाईँहरू विध्वंसकारी हो। केपी ओलीले भने यही होइन, अहिले सबै विध्वंसकारी हुन् यिनीहरू भने। अब केपी ओली यदि प्रधानमन्त्री भयो भने त उहाँहरू स्वतः फेरि मुद्दा
भनेपछि लास्टमा हामी यही अवस्थाबाट अगाडि बढ्न सक्दैनौँ।
अन्तिममा निचोडमा यही अवस्थामा यदि चुनाव गर्ने हो भने 84को चुनाव 82मा हुन्छ। 84मा कसैले बहुमत ल्याउँछौँ भनेर एक्सर्साइज गरिरहेको थिए, केही फरक पर्ला, अर्को केही आउला, त्यसले धेरै ठुलो परिवर्तन गर्न सक्दैन। 5 वर्षे कार्यकारी प्रधानमन्त्रीको सपना पनि सबै कुनै ठाउँमा उल्लेख छैन, कहीँ आउँदैन। कार्यकारी प्रधानमन्त्री भनेर प्रमुख मुद्दाको रूपमा अगाडि सारेका थिए सरकार बनाउँदा, हामीले सुनेको कुरा हो जेन्जीहरूले। त्यो कुरा कहाँ छ? ओझेल परिसक्यो, होइन? यो निर्वाचनमा जाँदा कसरी के अरे कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन्छ? पहिला कार्यकारी प्रधानमन्त्रीको चुनाव गरौँ, त्यसपछि संसदीय चुनाव गरौँ न त।
उल्झनै उल्झन छ, हैन?
धेरै कुराहरू छ, अप्ठ्यारोमा राज्य छ। यसलाई चाहिँ सबै समन्वित भएर साझा सहमतिमा देश अगाडि बढाउनुपर्छ भन्ने हाम्रो स्पष्ट बुझाइ छ र हाम्रो सबै फ्लोरमा हाम्रो सन्देश या अथवा हाम्रो के अरे सुझाव पनि त्यही रहन्छ। यसरी नै जानुपर्छ।
हस्, धेरै धेरै धन्यवाद हामीसँग कुरा गरिदिनु भएको।
धन्यवाद मोहन सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो आफ्नो र आफ्नो पार्टीको एजेन्डालाई समग्र जनतामाझ पस्किने अवस्था अवसर दिनुभयो, यसका लागि यहाँलाई र यो न्युज नेपाल टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले सुदूरपश्चिमको आँखाबाट मुलुकको राजनीतिक अवस्था, मुलुकको राजनीतिक जटिलता र यसका केही निकासका सम्भावनाहरूका पाटोहरू हामीले खोतल्ने प्रयासहरू गऱ्यौँ। यो कुराकानीमा हामीमाझ राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेशका प्रदेश प्रवक्ता छत्र कुमार शाही हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन यिनै विषयहरूमा कुनै नयाँ विशेष अतिथिका साथ तपाईँहरूको समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।